नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले संविधानको रक्षाका लागि प्रतिनिधि सभाको पुनर्स्थापना पहिलो माग भए पनि एमाले चुनावबाट नभाग्ने बताएका छन्। सरकारले चुनावको तयारी, सुरक्षा व्यवस्था र दलहरूबीच विश्वासको वातावरण तयार पार्नुपर्ने बताए। बुधबार प्रेस चौतारी रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष पौडेलले एमाले कुनै पनि अवस्थामा चुनावबाट नभाग्ने दावी गरे।
निर्वाचन मुलुकमा भयो भने नेकपा एमाले निर्वाचनबाट भाग्दैन, निर्वाचनमा सामेल हुन्छ, जनताका माझमा जान्छ। र हाम्रो दाबी, हाम्रो विश्वास के हो भने जनताको परीक्षामा हामी फेरि पनि उत्तीर्ण भएर आउँछौँ। को पात्रले जितौला, को पात्रले हराउला अलग विषय हो। नेकपा एमाले जनताबाट फेरि पनि निर्वाचित भएर आउँछ भन्ने त्यो विश्वासको साथमा हामीहरू चाहिँ राष्ट्रिय राजनीतिमा भूमिका निर्वाह गर्दैछौँ।
अर्को एक प्रसङ्गमा उपाध्यक्ष पौडेलले पूर्व उपराष्ट्रपति विद्या भण्डारी र अध्यक्ष केपी ओली बीचको सम्बन्ध बाहिर हल्ला गरे जस्तो नभएको बताए। उनले उनीहरूबीचको कमरेडी सम्बन्ध अहिले पनि कायम रहेको दावी गरे।
हामी छलफलमै छौँ। यो छलफल कहिले टुङ्गिएला, कसरी टुङ्गिएला, यो चाहिँ हामीले पनि के भनेको छौँ भने यो अफ the leadership अध्यक्षलाई हामीले भनेका छौँ, यो तपाईँले जे गरी टुङ्ग्याउनुपर्छ टुङ्ग्याउनु होला भनेका छौँ। यो चाहिँ तपाईँले अध्यक्षलाई हामीले भनेका छौँ, पूर्व राष्ट्रपतिसँग को यो मामिलालाई तपाईँले नै टुङ्ग्याउनुहोस्, कसरी टुङ्ग्याउनुपर्छ, के गरी टुङ्ग्याउनुपर्छ टुङ्ग्याउनुहोस् भन्ने हामीले पनि सुझाव त्यही दिइरहेका छौँ। र मलाई के लाग्छ भने दुईजनाका बिचमा कटुतापूर्ण सम्बन्ध छ, तिक्ततापूर्ण सम्बन्ध छ भन्ने ढङ्गको जुन चर्चा हुने गरेको छ त्यो सत्य होइन। उहाँहरूका बिचको सम्बन्ध एउटा कम्युनिटी सम्बन्ध नै हो, हार्दिक नै छ। र यो विषयको चाहिँ त्यो चाहिँ निरूपण उचित समयमा उचित ढङ्गले हुन्छ।
महाधिवेशनमा उहाँ भित्र पस्नु पाउनुहुन्छ?
त्यो चाहिँ पाउनुहुन्छ पाउनुहुन्न त्यो अलग कुरा हो। म यहाँलाई यति भन्न चाहन्छु, यो विषयको निरूपण उचित समयमा उचित ढङ्गले हुन्छ।
पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष पौडेलले एमाले महाधिवेशन समितिबाटै टुङ्गिने दावी गरे। उनले अहिले आवश्यक नेतृत्व सहमतिबाटै टुङ्गिने दावी गरे।
त म यहाँलाई के बताउन चाहन्छु भने 11औं राष्ट्रिय महाधिवेशन एउटा चमत्कारिक रूपमा सम्पन्न हुन्छ, एकताका साथ सम्पन्न हुन्छ। मेरो सिक्स सेन्सले के भन्छ भनेदेखि मैले पार्टीलाई जसरी बुझेको छु, पार्टीका नेताहरूलाई जसरी बुझेको छु, पार्टीका कार्यकर्तालाई जसरी बुझेको छु, मेरो सिक्स सेन्सले के भन्छ भने 11औं राष्ट्रिय महाधिवेशन सहमतिका साथ टुङ्गिन्छ। नेतृत्वको निर्माण सहमति र सर्वसम्मतिका साथ टुङ्गिन्छ।
अर्को एक प्रसङ्गमा उपाध्यक्ष पौडेलले राजनीतिक पार्टीको विकल्प अर्को पार्टी र नेताको विकल्प अर्को नेता भएको बताए। उनले आफूले गरेका कामको आलोचना गर्न पनि सुझाव दिए। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।